हाई गाइस, सी मैले मेरो नेल बनाएर आज यस्तो दामी, यस्तो छ के, यस्तो दामी टिलिक टिलिक टल्किन्छ नि त होइन। ए म आज हजुरहरूलाई के भन्न आएको भनेपछि म आइरहेको छु, के गर्ने। म के भन्न आएको भनेपछि म होइन सानोमा म आफू म मेरो साइडबाट चाहिँ म हराएको थिइनँ होइन, तर बाबाको साइडतिर चाहिँ होइन म हराएको थिएँ होइन। अनि बोथ दुवैजना फेरि राइट हो फेरि होइन। कसरी भन्नुहुन्छ भने त्यो बुझ्नको लागि यो पुरा भिडियो हजुरले हेर्नुपर्छ। मैले मेरो यो चाहिँ धेरै गर्छु ल आज, किनभने मैले नेल यसो गर्नु पऱ्यो नि त, फ्लेक्स गर्नु पऱ्यो नि त होइन त। ल अब स्टार्ट गर्छु। यो कहिलेको कुरा थियो भनेपछि होइन, सरी हो भनेपछि होइन, कस्तो भएको थियो भनेपछि म चाहिँ म 5 क्लाससम्म पढ्दाखेरि मैले भने कि भनिनँ बिर्सेँ, अब कति धेरै छ नि त होइन, कि त जस भनेको छैन होला, नभए फेरि भनौँ न होइन, के भएको त होइन। जस म 5 क्लासमा पढ्दाखेरि चाहिँ म 5 क्लासको एक्जाम दिँदै थिएँ मैले होइन। त्यति बेला चाहिँ मम्मी जापान जानुभएको थियो होइन। अनि त्यसपछि त्यति बेला जापान जानुभएको थियो। अनि 6 क्लासपछि चाहिँ म चाहिँ बर्दिया मामा घर के मेरो मामा घरमा गएर, किनभने मामा घरमा पढ्न गएँ होइन एक वर्षको लागि होइन। यो एक वर्षको लागि मात्रै जान्छु भनेको थिएँ कि फेरि मैले। अनि त्यसपछि अनि किन एक वर्षको लागि मात्रै भनेको भनेपछि म भन्छु। अनि जुन होस्टेलमा बस्थेँ नि म, त्यहाँ चाहिँ म्याम चाहिँ बाबु भर्खरै जन्मेको थियो कि जस जन्मेको थियो, अनि उसलाई हेर्नको लागि चाहिँ घरमै बस्नु पर्थ्यो। अनि त्यो होस्टेलमा चाहिँ म्याम बस्नुहुन्थेन कि होइन राति। अनि त्यही भएर चाहिँ मम्मीले चाहिँ अलिक चित्त बुझेन, मम्मीलाई चित्त अलिकति राखिहालौँ भन्ने भएन। अनि अर्को वर्षदेखि चाहिँ जुन के अरे पहिला हाम्रो स्कुल थियो त्यो चाहिँ होस्टेल हुनुभयो। अनि हाम्रो स्कुल बन्दै थियो ठुलोवाला, अनि त्यसपछि त्यो भएको थियो होइन। अनि त्यही भएर चाहिँ अनि म चाहिँ एक वर्षको लागि अनि म मामा घर गएर पढ्ने भएँ होइन। अनि त्यसपछि मम्मी पनि खुसी नै हुनुहुन्थ्यो, किनभने चाहिँ मामा घरमा गएर बस्ने पढ्ने भनेपछि चाहिँ अनि एटलिस्ट मम्मीको त्यति साह्रो याद नहोला भन्ने भएर होइन। त मम्मीलाई के त अब स्कुलमा सानैदेखि त्यहीँ पढेको, म साथीहरूसँग हो लाइब्रेरी गर्दै बस्ने, मलाई त त्यस्तो केही हुन्थेन नि त। म साथीहरू ए वाला टाइप गर्ने मान्छे नि त म होइन। अनि त्यसपछि चाहिँ अनि उहाँ लर छोडिदिनु भयो होइन। अनि त्यसपछि त्यसको स्टोरी चाहिँ त्यो नभनौँ अर्कोचोटि। अनि त्यसपछि अब यति बुझ्नुभयो नि त, म चाहिँ अनि होस्टेल के अरे एक वर्षको लागि मामा घर गएर बसेको थिएँ। अनि के भयो भने चाहिँ 6 क्लासमा अनि बाबा चाहिँ आउनुभयो होइन, जापानबाट आउनुभयो होइन। अनि जापानबाट चाहिँ आउनुभयो बाबा। अनि किन आउनुभएको थियो भन्ने कुरा चाहिँ बिर्सेँ मैले होइन। मम्मी जानुभयो अनि बाबा त्यही मम्मी 5 क्लासको त्यही उसमा जानुभयो थियो, मम्मी बाबा चाहिँ सायद पुस माघतिर आउनुभयो थियो, त्यस्तो के भएको थियो होइन। अनि त्यसपछि मेरो चाहिँ बाबा आउने बेलामा स्कुलमा एक्जाम चलिरहेको थियो कि, त्यो बोर्ड एक्जाम टाइपको थियो होइन, तर त्यहाँ एक्जाम चलि नै रहेको थियो होइन, त्यो एक्जाम चलिरहेको थियो होइन। अनि मैले चाहिँ पहिल्यै सुरु नै होइन, अनि बाबा आउनुहुन्छ भने चाहिँ अब यसो घुम्न सुम्न गइन्छ यसो यसो भनेर चाहिँ मैले पहिले चाहिँ होइन अनि पढेर सबै वाला टाइपको थियो होइन। अनि त्यसपछि अनि त्यो भयो। अनि मम्मीले चाहिँ म के अरे मलाई म सरी बाबालाई चाहिँ उहीँबाट के भनेर पठाउनु भयो रहेछ भनेपछि अनि छोरीलाई चाहिँ यताउता त्यो हुन्छ नि बर्दिया र त्यो खजुरा भनौँ न बाँके बर्दिया होइन, जस नेपालगञ्ज र त्यो उहाँ बर्दिया चाहिँ खैरापुरवाला टाइपको चाहिँ नगराउनु, अनि छोरी हराउन सक्छ, आफै जानुहुन्छ भने ठिकै छ, त्यसलाई एक्लै चाहिँ हिँड्न चाहिँ नदिनु होला, फेरि हरायो भने भन्ने टाइपको कुरा गरेर पठाउनु भयो रहेछ मम्मीले होइन त जापानबाट। अनि त्यसपछि अनि भन्ने बाबाले चाहिँ कहाँ छोरीवाला टाइपको थियो, ल ल ल ल भनेर त्यहाँ आउनुभएछ होइन। अनि त्यसपछि अनि म चाहिँ कस्तो भनेपछि मलाई चाहिँ सुरुमा बाबा आउनु बित्तिकै सधैँ मैले हेर्नै पर्छ। बाबा अझै पनि होइन, बाबा मम्मी आउनुभयो भने उता एयरपोर्टबाट आउँदै हुनुहुन्छ भने मैले नै देख्नु पऱ्यो, अरू कसैले देख्यो भने मलाई रिस उठ्छ होइन। अनि त्यस्तो टाइपको मान्छे म होइन। अनि त्यसपछि यस्तै हुन्छन् कि यो सानो मान्छे होइन, घरको कान्छो मान्छे अलिकति ए होला टाइपको हुन्छन् कि, म चाहिँ छु है एटलिस्ट। अनि त्यसपछि अनि गएँ, अनि जस त्यति बेला काठमाडौँ चाहिँ आएको थिएन होइन। अनि त्यसपछि राजा एयरपोर्ट होइन, अनि बाबाले लिन गयौँ। अनि बाबाले चाहिँ चेकअप सेकअप के के गर्ने भन्नुभएको थियो क्या। अनि नाइ नै बाबा आउनु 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 टाइपको गरेर होइन, अनि बाबाले चेकअप सेकअप पनि नगरिकन छोराछोरीलाई भेट्ने भनेर अनि आउनुभयो होइन त। अनि त्यसपछि गयौँ दादा, म, हजुरआमा अनि अरू नवीन पनि थियो क्या। नवीन भनेको मेरो फुपूको छोरा है, सानो फुपूको छोरा। हामी गयौँ होइन। अनि गइसकेपछि चाहिँ अनि म ए यति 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 हेरेर छु। अनि बाबा आउनुभयो होइन। अनि त्यस भेटघाट भयो, बाबाले कति धेरै चक्लेटहरू, ज्याकेटहरू अनि क्यामेरा दादालाई होइन, त्यो उता चाहिँ के के जस के के ल्याएर सामान लिएर आइदिनु भएको थियो होइन। अनि हो भन्ने भयो, ल बेटी ल ल बेटी ल वाला टाइपको भइरहेको थियो होइन। अनि त्यसपछि अनि म त यसै फ्रस्ट्रेट भएको थिएँ होइन। अनि त्यसपछि के के गऱ्यौँ होइन, घुम्न गयौँ होला प्रोभाब्ली होइन। अनि बाबा र हामी मामा घर गयौँ होइन। अनि त्यसपछि मामाहरू गइसकेपछि बाबाको अरूहरू पनि त काम थियो नि त। अनि त्यसपछि अनि जस खजुरामा काम थियो कि, अनि त्यसपछि नेपालगञ्ज खजुरा यस्तो यस्तो काम थियो। अनि म चाहिँ फेरि बर्दिया बसेर पढिरहेको नि त, मेरो फेरि एक्जाम पनि चलिरहेको होइन। अनि त्यसपछि मलाई फेरि लिँदै हिँड्ने कुरा नि भएन, स्कुल छुटाउने भन्ने कुरा नि भएन नि त। एक दुई दिन भएको भए पो अँ हो भने एक दुई दिन त छोडेको पनि थियो होला सायद, मैले बिर्सेँ होइन। अनि त्यसपछि गयौँ होइन त। अनि त्यसपछि गयौँ। अनि त्यसपछि अनि बाबाले अनि मैले चाहिँ म आउँछु, अनि त्यसपछि अनि एक्जाम दिन्छु, म आउँछु, गाडी एउटै गाडीमा त हुन्थ्यो होइन। अनि त्यसपछि एउटै गाडी चढेर अनि त्यसपछि अनि आउने, अनि फेरि दिएको, अनि बिहान बाबाले गाडी चढाइदिन्थ्यो, जान्थेँ त्यहाँनिर ठ्याक्क त्यहाँ झर्ने, अनि त्यहाँबाट स्कुलमा दिएको थिएँ, त्यहाँबाट एक्जाम दिन्थेँ फेरि। अनि त्यसपछि ए के अरे सायद मामाको छोरा के, मामाको छोरा र म त्यहीँ पढ्थ्यौँ। अनि त्यसपछि भाइले सानिमाले त्यहाँ पुऱ्याइदिनुहुन्थ्यो किताब। अनि किताब यताबाट बुकहरू के सबै हुन्छ नि हाम्रो त्यो नोट्सहरू सबै त्यो पसलमा राखिदिने, यस्तो के भएको थियो कि मैले आफै लिएर आउँथेँ, मैले बिर्सेँ क्या होइन। अनि त्यसपछि जस त्यो उसमा चाहिँ बुक हुन्थ्यो के, बुकहरू अनि कपीहरू, जुन अब जो भोलिको जुन एक्जाम छ अथवा पर्सिको जुन एक्जाम कहाँ ग्याप हुन्थ्यो र भोलिको जुन एक्जाम छ त्यो बुकहरू त्यहाँ राख्थेँ क्या मैले होइन। अनि त्यसपछि त्यहाँ राखेर एक्जाम दिने, अनि त्यसपछि अनि आइसकेपछि फेरि त्यो लिएर अनि ए दौड्दै होइन, अनि बाबालाई भेट्ने हतार पाडालाई। अनि त्यसपछि दौड्दै जान्थेँ होइन, अनि गाडी चढेर अनि टक्क लाएर होइन, अनि पुग्थेँ। त्यस्तो टाइपको भइरहेको थियो, त्यसरी चलिरहेको थियो होला 2-3 दिन, 4 दिन, 5 दिन, कति दिन चलो होइन। अनि त्यसपछि अनि एक दिन के भयो भन्नुहुन्छ भने होइन, के भयो भनेपछि उसमा चाहिँ के भन्छन् अरे, म अब यस्तो हो नि त, मलाई चाहिँ बाबालाई भेट्नुलाई हतार के जहिले त्यस्तै हुन्थ्यो होइन। अनि चाहिँ छिटो छिटो जानु भयो, बाबासँग धेरै बस्न पाइन्छ होइन, नत्र बाबा त 10, 15, 15-20 दिनको लागि मात्रै आउनुभएको थियो नि त। अनि त्यसपछि अनि ए त्यही गरेर गइरहेको थिएँ होइन। अनि पछि चाहिँ अनि जस अब गाडी चढेँ, अनि त्यसपछि अझ उसको आफरिन हो कि को भन्ने थियो क्या मेरो एउटा साथी होइन। अनि उसको दाइले मलाई त्यो जिप थियो क्या होइन, अनि त्यसमा चाहिँ अझ अनि अगाडि टक्क लाएर अनि यहाँ झारिदिनु टाइपको कस्तो मजाले होइन, म बहिनीको साथी भनिसक्यो त्यसो मजाले होइन आफूले चिनेको गाडीमा टक्क लाएर पठाइदिनु भएको थियो होइन। अनि जस त्यो गुलरिया त्यो अलिकता उसमा पेट्रोल पम्प छ क्या, ट्याक्कै त्यो पेट्रोल पम्पमा गइसकेपछि याद आयो भोलिको एक्जामको त बुक लिनै बिर्स्यो हतार हतारमा होइन, स्टुपिड म। अनि मसँग फेरि पैसा कतिको थियो भनेपछि पैसा मसँग ठ्याक्क खालको थियो होला क्या। ल म त्यहाँबाट फेरि त्यति खै के भयो कि मलाई त्यो पैसा पनि थाहा भएन। अनि न त मैले कस्तो सोच्नु पर्ने नि होइन, त्यहाँबाट पनि त्यहाँसम्म त्यो पेट्रोल पम्पदेखि अनि वहाँसम्म पनि त गाडीमा गएर अनि त्यसपछि गाडीबाट फेरि आएर अनि त्यहीबाट अनि त्यो बुक लिएर अनि त्यही गाडीमा चढेर गएको, अर्को मतलब अर्को गाडीमा चढेर गएको भए नि त हुन्थ्यो नि होइन। मलाई थाहा छैन, बच्चा दिमाग, मैले त्यति बेला के सोचेँ होइन गाइस। मैले चाहिँ के गरेँ भनेपछि जा ए मैले मेरो बुक छुट्यो, मेरो उयो बुक छुट्यो, मेरो भोलि एक्जाम छ, रोकिदिनु रोकिदिनु भनेर रोकेँ होइन। अनि त्यहाँबाट रोकिदिनु भयो। अनि भाडासाडा के गरेँ मलाई थाहा भएन, मैले बिर्सेँ होइन। अनि त्यसपछि चाहिँ म चाहिँ अनि उहाँ त्यहाँबाट उत्रेर म त्यहाँबाट हिँड्दै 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 स्कुलसम्म पुगेँ होइन। अनि त्यहाँ पसलमा गएर बोकेँ, अनि फेरि हिँड्दै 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 गर्दाखेरि अनि त्यसै अनि बल्ल अनि गाडी भेटाउनु पनि त्यो खै अलिक साँझ साँझ भइसकेको थियो, गाडी भेटाउनु गाह्रो भएको थियो। अनि त्यसपछि अनि म चाहिँ अनि गाडी चढेर अनि ल अब त भइहाल्यो, किताब सिताब भइहाल्यो, अनि म थापै हाल्ने भइसकेको थिएँ नि त। अनि मतलब ए भइहाल्यो गइहाल्छु भनेर अनि गएँ होइन। अनि त्यस अब मलाई के थाहा घर अब ढिला भइसकेको थियो, छोरी त्यति बेलासम्म आउँछे, यति बेलासम्म सधैँ आउने गरेको आउनु पर्ने हो भन्ने भयो। बाबालाई चाहिँ ल छोरी अहिलेसम्म आइपुगेन, कहाँ गई, मायाले त मम्मीको नाम माया है त, मायाले त कान्छीले त भन्थिन् ला अब त छोरी हरायो, अब मायालाई मैले के भन्ने होला, छोरी हरायो भनेर आफूलाई टेन्सन त छ होइन, त्यो नभएको त होइन, बिचरा बाबाले यति धेरै माया हुन्छ होइन, नभएको होइन, तर मम्मीले उतैबाट छोरी हराउँछ भने त्यसो नगर्नु होला भनेर उहीँबाट पठाउनु भएको थियो नि त। अनि मम्मीको कुरा नमानेर बाबाले अनि त्यसपछि अब मलाई आउने जाने गरेर दिनुभएको थियो होइन। अनि त्यसपछि अब ला अब भन्न त भनेको थिइन् भन्नेवाला टाइपको भएर बाबा डराएर होइन, मैले के भन्ने होला मायालाई ला भनेर बाबा टेन्सनमा होइन, छोरी अहिलेसम्म आइने भनेर होइन। अनि त्यसपछि चाहिँ राजु दाई भन्ने हुनुहुन्छ होइन, अनि राजु दाईलाई चाहिँ बाइकमा लिएर अनि त्यसपछि अनि उ गर्न हिँड्नुभयो, के भन्छ मलाई खोज्न हिँड्नुभयो होइन। पुलिस रिपोर्ट यताउता खै के के पनि थियो क्या, मलाई थाहा छैन त्यो चाहिँ होइन। ए थियो पुलिस रिपोर्ट पनि गर्नेवाला टाइपको के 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 थियो होइन। अनि अब ए कस्तो स्टुपिड, फोन गर्न सक्थेँ नि सला टाइपको भन्नुभयो होला हजुरहरूले होइन। फोन थिएन मसँग होइन। अनि त्यसपछि अरूहरूसँग पनि त्यति बेला फोनको खै कतिको बिबिकी थियो कुनै थियो होला सायद। अनि मैले चाहिँ फोन मलाई लागेन नि त त्यस्तो, म आउँदै थिएँ म आफू हराएको भए एउटा कुरा होइन, मलाई चाहिँ त्यस्तो भएको थिएन। अनि बाबा मम्मीले त्यस्तो, बाबा मम्मीले होइन बाबा दादा सबैले मम्मीलाई त भन्नुभएको थिएन होला पक्कै पनि होइन। अनि त्यस अब आत्तिनु भयो होला भन्ने मेरो दिमागमै भएन नि त होइन। मलाई चाहिँ अब त्यो किताब लिएर आइसक्यो, म आफ्नो टन्टोमा थिएँ, म अब त घर जाने भन्ने भइसकेको थिएन। अनि त्यसपछि अनि त्यहाँ एउटा मानखोला भन्ने छ होइन, त्यो मानखोला जस्तो अब यहाँ ललितपुर र काठमाडौँलाई छुट्याउने एउटा पुल छ नि त्यहाँ, त्यो जहिले भन्ने आउने त्रिपुरेश्वर जस त्यो त्यहाँ छ नि त्यो उसमा के त्यो कानेश्वर महादेवभन्दा अलि यता र अनि त्यो कान्तिपुर त्यो टेलिभिजन हो कि के छ त्यो न्युज उसको बिचको लामो लामोवाला त्यो ब्रिज थाहा पाउनु भएन हजुरले। अनि हो त्यहाँ त्यसमा जसो छुट्याउँछ नि त्यहाँ पनि मानखोला भन्ने छैन। अनि वारी बाँके पारी बर्दियावाला टाइपको थियो कि। अनि ठ्याक्क त्यहाँनिर रोकेर होइन, अनि त्यसपछि बाबा र राजु दाई मिलेर होइन, अनि त्यसपछि चाहिँ के अरे इच एन्ड एभ्री गाडी रोकेर अनि छोरी सृजना सृजना यहाँ गरेर गरिरहनु भएको रहेछ होइन। अनि दादालाई चाहिँ होइन, अनि उता दादालाई चाहिँ दादा चाहिँ घरमै, दादा हजुरआमाहरू सबै घरमै हुनुहुन्थ्यो होइन। अनि त्यहाँ चाहिँ बहिनी आइन् भने चाहिँ फोन गरेर हामीलाई भन्नु भन्ने वाला टाइपकोले चाहिँ दादाहरूलाई घरमै राख्नु भएको थियो होइन। अनि त्यसपछि जे सबै उतातिर पनि टेन्सन यतातिर पनि टेन्सन वाला टाइपको भइरहेको थियो होइन गाइजहरू। अनि के भयो भन्नुहुन्छ भने चाहिँ होइन, बाबाहरूले एउटा मिस्टेक गर्नुभयो कि होइन। अब त्यो गाडी रोकिरहनु भएको थियो नि त होइन, अनि ठुलो ठुलो गाडी रोक्नु भएको थियो, अनि अरूहरू सबै गाडीहरू पनि रोक्नु भएको थियो अरे होइन। अनि म जुन गाडीमा बसेको थिएँ नि त्यो गाडी मतलब जुन जिप, त्यसपछि पनि अर्को जिप नै भेटाएको थिएँ क्या सायद मैले होइन। अनि म त्यहाँ बसेको थिएँ होइन। अनि मैले त्यो रोकेको गाडीहरू रोकेको पनि थाहा पाएको थिएँ क्या त्यहाँ होइन। अनि त्यसपछि अब मलाई कसरी थाहा हुन्छ त नि, बाबा मम्मी मलाई खोज्नु, बाबा र दाइहरू मलाई खोज्न हिँड्नुभयो भनेर होइन, गाडी रोकेको थिएँ। अनि त्यही चेकिङ सेकिङ वाला टाइपको के भइरहेको थियो होइन। अनि मै बसेको गाडी मिस भयो होइन, जान दिनुभयो, यसमा त के आयो भन्ने भएछ कि के भयो मलाई थाहा भएन होइन, मलाई जान दिनुभयो होइन। अनि त्यसपछि म घर गएँ, अनि म त गएँ, अनि किन किन रोकेको रहेछन् कुन्नि भन्ने वाला टाइपको दिमागमा चाहिँ थियो। मैले रोकेको पनि मलाई अझै याद आउँछ क्या, तर मैले त्यो देखिनँ क्या, अब मैले साँच्चै देखिनँ। अनि म त अब यहाँ आएँ, अब यति बाँकी छ भन्ने वाला टाइपको म त्यही आफ्नै घरवाला पुग्ने बाबालाई भेट्नेवाला टन्टोमै थिएँ क्या भगवान् होइन। अनि त्यसपछि उहाँ घर अनि पुगेँ म, अनि झरेँ। अनि त्यसपछि अनि उ गर्छु त होइन घर हाम्रो घरनिर होइन चेकपोस्ट छ क्या होइन, ट्रकवाला चेकपोस्ट। अनि त्यही बसिरहनु भएको क्या हजुरआमाहरू सबै त्यहाँ बस्नुभएको थियो। अनि कि दादा सबैको यसो के थियो। अनि म झरिसकेपछि त अनि पहिला सुरु फोन गर्नुभयो होइन, ल बहिनी आइनु भनेर दादाले फोन गर्नुभयो होइन। अनि त्यसपछि आउनुभयो। अनि अब जस अनि भन्न पर्दैन भन्नु त मलाई के थाहा त नि भन्नेवाला टाइपको कुराहरू भयो। अनि बाबाले चाहिँ अनि त्यही दिन हो बसेँ, भोलिपल्ट र छोरी तिमी नआऊ, म आउँछु बरु, तिमी यताउता गर्न पर्दैन, तिमी मामा घरै जाऊ, मामा घरै जाऊ, आउन पर्दैन फेरि हरायो बाबालाई। ओ my God, यस्तो भएको हेर्नु गाइजहरू होइन। त्यही हो है त गाइजहरू होइन। अब यस्तै मेरो लाइफको फन्नी फन्नी इन्सिडेन्टहरू सुन्न मन लागेको छ भने होइन, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गरिदिनु होला। Signing off Srijana Pandey AKA Christina Pandey.